सुकुम्बासी बस्तीमा छौँ, जुन हिजो पनि डोजर लगाइएको थियो। हिजो बेलुका डोजर चलाउँदाखेरि जुन डोजरमाथि आक्रमण हुँदाखेरि केही पुलिसहरू घाइते पनि भएका थिए र आज जुन काठमाडौँभरिको जुन सुरक्षा निकायलाई चाहिँ यहाँ खटाइसकेपछि यहाँ आज झन्डै 12वटा भन्दा बढी डोजरहरू लगाएर यहाँका टहराहरू, घरहरू भत्काउँदैछ र अझै डोजरहरू पनि केही यहाँ थप्ने भन्ने जानकारी हामीले पाएका छौँ। र सँगै यहाँ 12वटा डोजर लगाउँदाखेरि यहाँ सबै टहराहरू, यहाँ भवनहरू सबै भत्किएका छन्। सँगै यहाँका सुकुम्बासीहरूलाई चाहिँ केही रूपमा रङ्गशाला लिएको भन्ने हामीले जानकारी पाएका छौँ। र केही केही सुकुम्बासीहरू बाहिर आफ्नो सामानहरू यत्तिकै यहीँ जुन सामान चाहिँ छरिएर यहीँ बाहिर खुल्ला आकाशमै छ र केही सुकुम्बासीहरूलाई चाहिँ नागरिकता देखाएर जुन नाम टिपाएर यहाँबाट जो रङ्गशाला लगिएको छ। र सँगै यहाँ महानगर प्रहरीले पनि यहाँ जुन अगाडि अगाडि गएर जुन बिरामी भएका सुकुम्बासीहरूलाई एम्बुलेन्समा हालेर जुन पठाइएको छ। सँगसँगै यहाँ जति पनि यहाँ सामानहरू छन्, सामानहरूलाई चाहिँ भने काठमाडौँ महानगरपालिकाले जुन भ्यानहरू नपठाएको, जुन सामानहरू ओसार्नको लागि भन्ने जुन सुकुम्बासीहरूको गुनासो पनि छ। र अहिले जति पनि यहाँको यो बिल्डिङहरू रहेका थिए जुन मनहरा क्षेत्रमा, अहिले यो सबै आज नै भत्काउने निर्णय जुन छ भन्ने कुरा हामीले जानकारी पाएका छौँ। सुरक्षाकर्मीको निकै बाक्लो उपस्थिति छ। हामीले जानकारी पाएअनुसार झन्डै झन्डै 2000 भन्दा बढी जुन सुरक्षाकर्मीहरू यहाँ खटिएको भन्ने हामीले जानकारी पाएका छौँ। र त्यो सँगै 2000 सुरक्षाकर्मी खटिएसँगै यहाँ चाहिँ कुनै पनि किसिमको आज जुन हुलदुङ्गा भएको छैन, जुन डोजरहरूमाथि आक्रमण भएको छैन। सुकुम्बासीहरू चाहिँ आफ्नै तरिकाले, केही आफ्नै तरिकाले यहाँबाट चाहिँ विस्थापित भएका छन्। सुकुम्बासी परिवारका बच्चाहरू चाहिँ एकदमै टिठलाग्दो अवस्थामा देखिएका छन्। जुन केही हामीले जानकारी पाएअनुसार त केही एक दुईवटा बच्चा हराएको भन्ने पनि हामीले सूचना पाएका थियौँ अघि। त्यसको लागि चाहिँ काठमाडौँ महानगर प्रहरीले चाहिँ पहल गरेको थियो। सँगसँगै यहाँ जति पनि सुकुम्बासीहरू रहेका थिए उहाँहरूको सामान चाहिँ छरपष्टै खुल्ला आकाशमा यत्तिकै रहेको छ। त्यो जुन काठमाडौँ महानगरपालिकाले त्यो लिने भनिए पनि उनीहरूको जुन गाडी काठमाडौँ महानगरपालिकाको गाडी नआइसकेपछि उनीहरूको सामान चाहिँ यत्तिकै छ, जुन पानी परिरहे पनि भिजिरहेको अवस्था छ। सँगसँगै अहिले जुन जति पनि यहाँको सामान छ उनीहरूको आफ्नो जस्तापातादेखि लिएर भाँडाकुँडादेखि अन्यत्र अरू जति पनि सामानहरू छ त्यो अन्यत्र सार्नको लागि एकदमै आफै सक्रिय रूपमा अगाडि बढेको छ। त्यसको लागि भने कुनै पनि निकायले चाहिँ सहयोग गरेको छैन। सुकुम्बासीहरू एकदमै रोइरहेको अवस्था देखिरहेका छौँ, एकदम भावुक भएको दृश्य हामीले देख्न सक्छौँ। सँगसँगै उनीहरू एकदमै धेरै चाहिँ पीडामा रहेको हामीले त्यो भेटायौँ पनि र दृश्यमा पनि त्यो देख्न सकिन्छ। सँगसँगै आफ्नो त्यो सामानहरूलाई अन्यत्र सार्नको लागि आफै पहल गरिरहनु भएको छ र त्यो सामान कबाडीहरूलाई बेचिएको पनि भन्ने उनीहरूले हामीलाई भनेका थिए। र हामीलाई एक दुई दिन अगाडि सूचना आएको भए त्यो सामान हामीले अन्यत्र लिएर हामी कुनै न कुनै टहरा बनाएर बस्न सक्थ्यौँ भन्ने उनीहरूको जुन गुनासो छ। तर अहिले एक्कासी हुँदाखेरि हामीलाई चाहिँ अलि अप्ठ्यारो पर्यो, गाह्रो पर्यो भनेर एकदमै गुनासो गरिरहनु भएको थियो। र अहिले जुन जति पनि भत्काइरहेको यो ठाउँबाट चाहिँ तपाईँलाई हामीले यो देखाइरहँदाखेरि जुन भत्काइरहेको ठाउँमा चाहिँ एकदमै धेरै डोजरहरू प्रयोग गरिएको छ। झन्डै झन्डै 13वटा डोजर प्रयोग गरेर यो बस्तीहरूलाई चाहिँ भत्काइएको छ र यहाँको सामानहरू विस्थापित गरिएको छ। र यहाँभित्र रहेका बिरामीहरू केही मान्छेहरूले, केही सुकुम्बासीहरूले यो मेरो घर छोड्दिनँ भन्ने हिसाबले चाहिँ भित्रै बसिरहेको अवस्था थियो र त्यसलाई चाहिँ सार्नको लागि नेपाल पुलिस र सशस्त्र बल अगाडि बढेको थियो र उनीहरूलाई एम्बुलेन्समा हालेर बिरामी भएका केही मानिसहरूलाई चाहिँ एम्बुलेन्समा हालेर यहाँबाट चाहिँ लगिएको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।